भिडियो टेप बनाएर रेकर्ड गरेर म निवर्तमान सभामुखको विषयमा केही जनतामा, केही मेरो फेसबुक साथीहरूमा केही भनाइहरू स्वच्छता र पारदर्शिताको हिसाबले म सेयर गर्न गइरहेको छु। यहाँहरू सम्पूर्णले यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला, मलाई हौसला दिनुहोला भन्ने पूर्ण आशाका साथ मैले सम्माननीय पूर्व सभामुख महरा कृष्णबहादुर महराज्यूको प्रोफाइल र फोटो मिलाएर मैले सानो भिडियो टेप गरेको छु। तपाईहरुले यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास राखेको छु। अमेरिकी साम्राज्यवादीको रणनीति नेपालमा सेना राखेर नेपाल र चीनको आपसी मित्रतालाई भट्काएर नेपालको अस्थिर राजनीतिक विकास गरी सधैँ अमेरिका र भारतको गुलामी बनाउन यो एमसीसी सम्झौता नेपालमा अगाडि सारिएको हो। एमसीसी सम्झौता नै महरा तत्कालीन सभामुख सम्माननीय कृष्णबहादुर महराको यौन काण्ड, यौन दुराचारको अभियोगमा जेल बसाइको प्रमुख कारण हो। त्यसैले महरालाई जेल पठाएर वर्तमान सरकारका केपी ओली, वर्तमान पार्टी अध्यक्ष प्रचण्ड लगायतका विभिन्न नेताहरूको नै संलग्नता समेत हुन सक्छ भन्ने अनुमानका साथ मैले सानो एउटा भिडियो टेप बनाउने प्रयास गर्दैछु। हो, हुन पनि नेपालको राजनीतिक घटनाक्रमले नेपालको स्वाधीनता, नेपालको सार्वभौमसत्ता र नेपाली नागरिकले अबको केही वर्षमा देशको कार्यकारी प्रमुखको हैसियतमा महरालाई कुरिरहेका थिए, पर्खिरहेका थिए। त्यही बेला महरालाई जेलको यौन दुराचारको अभियोग लगाएर एमसीसी सम्झौतालाई अगाडि सार्नको लागि, देशलाई विकासको नाउँमा गुलामी बनाउनको लागि अहिलेको वर्तमान सरकारका मन्त्रीज्यूहरू र केही प्रतिपक्षका नेताहरू समेत लागेको यति बेला आम सर्वसाधारण र जनताले बुझिसकेका छन्। हुन पनि हो, कुनै पनि राष्ट्रिय सहमति नभएको नेपालमा अहिले एमसीसी सम्झौता राष्ट्रिय सहमतिको विषय बनेको छ। सदनमा, सरकारमा, सरकार बाहिरका दलहरू पनि एमसीसी सम्झौता पास गर्नुपर्छ भनेर प्रमुख प्रतिपक्ष दलका युवा नेता गगन कुमार थापा, पार्टी सभापति शेरबहादुर देउवा लगायतका काङ्ग्रेसका अधिकांश सांसदहरू एमसीसी सम्झौता पास गराउन सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गरिसकेका छन्। त्यसैगरी कम्युनिस्टका बहुमतीय केन्द्रीय कमिटिद्वारा अस्वीकार एमसीसी सम्झौतालाई वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरू, शीर्ष नेताहरू सक्रिय भएर यसलाई जसरी पनि पास बनाउने रणनीतिमा लागेको कुरा वर्तमानका मिडिया सञ्जालबाट पुष्टि भइसकेको छ। हुन पनि हो, महरा जस्तो उच्च र स्वाभिमानी नेतालाई यौन दुराचारको आरोप लगाएर देशमा लुटतन्त्र मचाउन वर्तमान सरकारका प्रधानमन्त्री स्वयं लागेर काङ्ग्रेस सभापति देउवाको पालामा गरिएको सम्झौता कार्यान्वयन गर्न किन आतुर देखिनु भएको छ? काङ्ग्रेसको चुनावी हार, काङ्ग्रेसको लज्जास्पद चुनावी हारलाई यति बेला कुनै न कुनै बहानामा विकासको प्रलोभनमा आफ्नो क्षेत्रमा काङ्ग्रेस सरकारले अमेरिकी डलरलाई प्रयोग गरेर चुनावी हारलाई जितमा परिणत गर्नको लागि यो रणनीतिका साथ एमसीसी सम्झौता नेपालमा भित्राइरहेछ। हो, हुन पनि हो, एउटा राष्ट्रभक्ति नेता, देशभक्ति नेता, देश र जनताको लागि बलिदान, त्याग, तपस्या गर्न सक्ने नेता महाराज महरालाई फसाउनको लागि पक्कै पनि धेरै डलरहरू खर्च गरिएका छन्, धेरै पाउन्डहरू खर्च गरिएका छन्। महरा सर, तपाईँका हरेक कुराहरू जीवित छन्, हरेक नेपालीको मन मस्तीमा महरा निर्दोष छन् भन्ने कुरा प्रमाणित भइसकेको छ। महराको राष्ट्रवादी अडानका कारण रोकिएको सम्झौता किन नेपाली राजनीतिमा हेडलाइन बनेको छ आजभोलि? यदि महराले सरासरी एमसीसी सम्झौतालाई सदनमा पारित गरिदिएको भए सायद कालकोठरीको बसाइमा महरा बस्ने थिएनन् होला। महरा आज देशको शालीन सभामुख पदमा बसेर आफ्नो ओडामा रहेर आफ्नो व्यक्तिगत स्वार्थमा लिपिबद्ध भएर बस्थ्यो होला। तर महराले महरालाई फसाइयो, यौन दुराचारको अभियोग लगाएर फसाउने षड्यन्त्र गरियो। महराको योगदान, महराले गरेका कामहरू आज जनताले बुझिरहेका छन्। हो, महरा सरको विषयमा सडक आन्दोलन जरुर छ, सडक आन्दोलन जरुर छ। महरा सर एमसीसी विरुद्धमा उभिएका नेपालको पहिलो व्यक्तिको रूपमा, पहिलो नेताको रूपमा, पहिलो देशको कार्यकारी प्रमुख, व्यवस्थापिकाका प्रमुख सभामुखको हैसियतमा पहिलो विरोध, एमसीसीको पहिलो विरोधकर्ता महरा सर नै हुन् भन्ने कुरा इतिहासका नेपालीले, हाम्रा सन्ततिले बुझ्नेछन्। हुन पनि हो, आज कालकोठरी जेलभित्रबाट महराले एमसीसी रोक्न नेपाली जनतालाई हार गुहार गर्दैछन्, तर यति बेला नेताहरू भने एमसीसीलाई पास गराउन दारधुप गरिरहेका छन्, दौडधुप।